माननीय प्रेम सुवाल, समय 5 मिनेट।
सभामुख महोदय, संसद र सरकारले ध्यान दिनुपर्ने केही विषय राख्न चाहन्छु। सरकारले अध्यादेश ल्याउने र संसद अधिवेशन विलम्ब गर्ने सङ्केत पाउने बित्तिकै प्रमुख प्रतिपक्षले संसद बोलाउन निवेदन दर्ता गर्नुपर्ने थियो। सामान्य अवस्थामा अध्यादेश जारी गर्नु प्रजातन्त्र विपरीत हो, संसदलाई औचित्यहीन बनाउनु हो। सहकारी ठगको सम्पत्ति र लगानी जफत गरी जनताको बचत फिर्ता गर्ने प्रावधान अध्यादेशमा छैन। 20% बढी मुनाफा खान नपाउने कानुनी व्यवस्था खारेज गरिएको अध्यादेशले कालाबजारीहरूलाई फाइदा भएको छ। रु 400 को सिमेन्ट 800 पुग्यो, उपभोग्य सामानको मूल्य बढ्यो। चिनिया सिमेन्ट उद्योगलाई समेत सस्तोमा बिक्री गर्न नदिने र महँगो बनाउन लगाउने यो अध्यादेशले गर्यो। यस्तो अध्यादेशलाई जनताले पालना गर्नु पर्दैन। राजनीति देश र जनताको निस्वार्थपूर्वक सेवा गर्ने हो। सहकारी भवन जग्गा, ललिता निवास, सरकारी भवन जग्गा, ललिता निवास, गिरिबन्धु नेपाल ट्रस्टको जग्गा भवन, थबैको कमल, सरकारी कमल पोखरी र बगैँचा, बाँसबारी र सार्वजनिक उद्योग, सेरा दरबार, बाल मन्दिरको जग्गा मास्ने र बेच्ने राजनीति होइन। लिम्बूहरूको मुन्धुम अस्तित्व मास्ने, सडकका 400 बढी, त्यस क्षेत्रका सडकमा 400 बढी होटेल बनाएर बसेका हजारौँ जनतालाई रोजगारी दिने, मजदुरहरूको रोटी खोस्ने गरी व्यक्तिलाई केबुल कार पठीभरामा बनाउन लगाउने यो पनि राजनीति होइन, यो जनविरोधी काम हो। चौथो पटक म्याद थपिँदा समेत संसद भवन पुरा नहुने, द्रुत मार्गबाट अध्यादेश पारित गराउने, समानुपातिक निर्वाचनमा मतसीमा राखेर जनताको मतलाई अस्वीकार गर्ने, नेपाल मजदुर किसान पार्टी बाहेक सबै दल मिलेर सरकार गठन हुँदा पनि देश र जनताको समस्या समाधान गर्ने काम नहुनु, देशलाई 25 खर्ब रुपियाँ बढी ऋण बोकाउने, निर्वाचन र सरकारमा सिद्धान्तहीन गठबन्धन गर्ने र यही कारणले अस्थिरता भएको हो। मूर्खहरूले मूर्खहरू तयार गरी जनतामाथि शासन गर्नु राजनीति र प्रजातन्त्र होइन। राज्यको संयन्त्रमा निश्चित जाति र भाषाको वर्चस्व बनाई शासन गर्नु फाँसीवाद हो। फाँसीवाद पुँजीवाद नै हो। सरकारले समातेका भ्रष्टाचारी, चोर र ठगहरू कुन कुन जातिका बढी छन् सार्वजनिक गर्नु उपयुक्त हुनेछ। कोट पाइन्ट टाई लगाएर नेपाली जनतालाई ठगी गर्दै करोडौँ सङ्ख्यामा वैदेशिक रोजगारीमा पठाउने, 12 कक्षा उत्तीर्ण विद्यार्थीलाई अभिभावकको घर जग्गा बन्धक र बेच्न लगाएर विदेश पठाउने, नेपालका 500 भन्दा बढी कलेजमा विद्यार्थी विहीन बनाउने ती कुन कुन जाति र भाषाका हुन् सूची सार्वजनिक गर्नु जरुरी छ। पूर्वाधार नभएको विश्वविद्यालय विधेयक अघि बढाउने तर देशभरिका 43,000 भन्दा बढी विद्यार्थीलाई उच्च शिक्षाको बाटो दिएको कोशी प्रदेशबाट 698, मध्य प्रदेशबाट 718, गण्डकीबाट 282, कर्णालीबाट 258, सुदूरपश्चिमबाट 211, बागमतीबाट 5549 विद्यार्थीलाई इन्जिनियर बनाएको र खोप कलेजहरू समेत चलाएको पूर्वाधार भएको विश्वविद्यालयलाई कानुनमा छैन भनी स्वीकृति नदिने को को हुन्? संविधानको साझा सूचीमा शिक्षा छैन र एथेन्स र रोममा नगर राज्यले विश्वविद्यालय सुरु गरेका होइनन् र सत्तापक्ष र प्रमुख प्रतिपक्षको गल्तीले देश रसातालमा पुग्नेछ। यी दुवैको बोली, व्यवहार, भाषा र आचरण अति संयमित हुनु जरुरी छ। निशस्त्र व्यक्तिभन्दा बन्दुक भिर्ने संयमित हुन सकेन भने अनिष्ट हुनेछ। सरकार र अधिकार बाँदरको हातको नरिवल जस्तो बन्नु भएन। हरेक राजनीतिक पार्टीको आफ्नै वर्ग आधार र राजनीतिक दर्शन हुन्छ। कुनै ठुलो पार्टीको हैकम थिचोमिचो वा धम्कीको अगाडि झुक्ने वा झुकाउने खालको सम्बन्ध दास र सामन्त समाजकै संस्कार हो। आफ्नो इच्छा र निर्णय अरूमाथि लाद्न खोज्नु प्रजातन्त्र विरोधी र सामन्ती प्रवृत्ति हो। संसद र समितिमा मुख थुनु निरङ्कुशता हो।
विद्यालय शिक्षा निशुल्क र अनिवार्य तथा विश्वविद्यालय शिक्षा निशुल्क, स्वास्थ्य उपचार निशुल्क, देशभित्र रोजगारीको व्यवस्था, उत्पादनका मुख्य मुख्य साधन र सेवा सामाजिकीकरण, स्थानीय तह मार्फत देशको बजेटको 50% विकास निर्माण, सम्पत्तिको सीमाङ्कन, विदेशमा सम्पत्ति राख्न नपाउने, कृषि उत्पादनलाई आत्मनिर्भर बनाउने प्रावधान सहित संविधान संशोधन गर्नु जरुरी छ। यसरी मात्र शहीदको सपना र योद्धाहरूको सम्मान हुनेछ। कमैया र कमलरी लगायतलाई जोतियाएको जमिनको मोयानी हक दिनुपर्दछ। अमेरिकामा नयाँ राष्ट्रपतिको कार्यकाल सुरु लगतै नेपालको मित्र देश क्युबालाई राज्य प्रायोजित आतङ्कवादी आरोप लगाई अमानवीय नाकाबन्दी लगाइएको, विश्व स्वास्थ्य सङ्गठन र जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौताबाट बाहिरिएकोलाई नेपाल सरकारले विरोध गर्नु जरुरी छ। संयुक्त राज्य अमेरिकालाई कुनै पनि स्वतन्त्र र सार्वभौम देश विरुद्ध नाकाबन्दी, धम्की, सेना तैनात, आक्रमण नगर्न नेपाल सरकारले कूटनीतिक नोट पठाउनु पर्दछ। क्यानाडा, ग्रिनल्यान्ड, पानामा कब्जा गर्ने अमेरिकी नेतृत्वको भनाइलाई खण्डन गर्ने साहस नेपाल सरकारले गर्नु जरुरी छ। अमेरिकी राष्ट्रपतिका दूतहरूको उपस्थितिमा यसपटक इजरायल र प्यालेस्टाइनको युद्धविराम सम्झौता गरिएको हुँदा स्थायी युद्धविराम र प्यालेस्टाइनी भूमि इजरायललाई कब्जा नगराउन नेपाल सरकारले आवाज राख्नु पर्दछ। सभामुख महोदय, नेपाली युवालाई भाँडाको सिपाही बनाउने सन् 1816 को गोर्खा भर्ती र नेपाललाई भारतको सुरक्षा छातामा राख्ने सन् 1950 को नेपाल भारत सन्धि खारेज गर्नु आवश्यक छ। 6 महिनामा व्यापार घाटा 8 खर्ब यसै कारण भएको हो। सर्वोच्च अदालतको आदेश विपरीत माथिल्लो कर्णाली भारतको जीएमआरको सिफारिसमा इरेदा र सतलजलाई दिएको नेपाल सरकारको देशघाती काम हो। भारत लगायत विदेशीलाई सरकारहरूले दिएको जलविद्युत परियोजनाहरू पश्चिम सेती, सेती 1, तल्लो अरुण, फुकोट कर्णाली लगायत चिसापानी कर्णाली फिर्ता लिएर नेपालीको लगानीमा जलविद्युत उत्पादन गर्नुपर्दछ। विद्युत निर्यात होइन, आन्तरिक खपतमा जोड दिनुपर्दछ।
मान्य सदस्य, समय छुट्याउन आग्रह गर्छु।
हस्। सरकारहरूले 35 वर्ष यता सडक, पुल, बिजुली, टेलिफोन विस्तार भएको दाबी गर्ने तर देशलाई 25 खर्ब रुपियाँभन्दा बढी ऋण बोकाएको किन बोल्दैनन्? कर्णाली प्रदेशका 96% जनता प्रदूषित खानेपानी खान बाध्य छन् भने 26% जनताको घरमा बिजुली पुगेको छैन। रौतहटको लाल बकैया नदीको छेउमै रहेको स्कुलका विद्यार्थीहरू 17 वर्षदेखि बोरा ओछ्याएर पढ्न बाध्य छन्। तराईका मुसहरहरू हरेक चिसोमा कथाङ्ग्रेर बस्दैछन्। यसबारे पनि सरकारको ध्यान जानुपर्छ। धन्यवाद।